नमस्कार, कार्यक्रम माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। दर्शकवृन्द, आजको दिन इतिहासमा केही महत्त्व राख्ने दिनको रूपमा चिनिन्छ। नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, जसलाई मृत्युदण्डसहित राज्यद्रोह र राज्य विप्लवको अभियोग लागेको थियो र मृत्युदण्डको सजाय सुनाइएको थियो, त्यस्तो व्यक्ति राष्ट्रिय मेलमिलाप गर्नुपर्छ र राष्ट्रिय शक्तिहरूबीच एकता भयो भने मात्रै राष्ट्रको अस्तित्व रक्षा हुन सक्छ भनेर स्वदेश फर्किएको दिन आजकै दिन हो। तर बीपीले स्थापना गरेको नेपाली काङ्ग्रेसले आज राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा एउटा विज्ञप्ति जारी गरेको छैन र भर्खरै हामीले हेर्दाखेरि सम्म नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँले हरेक विषयहरू चाहिँ आफ्ना ट्विटर मार्फत सार्वजनिक गर्नुहुन्छ। उहाँको ट्विटरमा समेत यो विषय परेको छैन। यो विषयमा नेपाली काङ्ग्रेसले यो राष्ट्रिय मेलमिलापको औचित्य घटेको भन्ने हो भनेदेखि नेपाल विद्यार्थी सङ्घ सहितका उसका भातृ सङ्गठनहरूले चाहिँ मेलमिलाप दिवसको अवसर पारेर हिजोदेखि नै कार्यक्रम सुरु गरिरहेको अवस्था छ। आज पनि आयोजना गरिएका निमन्त्रणाहरू आएका छन्, तर पार्टीले आधिकारिक रूपमा त्यो कुरालाई सम्बोधन गरिरहेको छैन। यसको पछाडिको कारण के हो, यसलाई थोरै चिरफार गर्ने र विश्वेश्वर प्रसादको राष्ट्रिय मेलमिलापको नीति चाहिँ वास्तवमा के थियो त, यस विषयमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। यति बेला हाम्रो साथमा कुराकानीका लागि आउनुभएको छ नेपाली काङ्ग्रेसका तर्फबाट पूर्व सांसद र अहिले सहप्राध्यापक हुनुहुन्छ होमराज दाहाल। उहाँलाई स्वागत गरौँ। स्वागत छ होमराज दाहाल।
धन्यवाद, नमस्कार।
आजको दिनको सान्दर्भिकताको कुरा गर्यो भनेदेखि चाहिँ एउटा त्यस्तो समय थियो जति बेला चाहिँ नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा कार्यक्रम गर्नका लागि राष्ट्रव्यापी रूपमा आह्वान गर्थ्यो अनि शुभकामना आदान प्रदानको कार्यक्रम औपचारिक रूपमा राख्थ्यो र हरेक जिल्लाहरू चाहिँ त्यो ढङ्गले काम गर्थे र काम गर्दाखेरि उनीहरू चाहिँ विपक्षी पार्टीहरूलाई पनि साथमा लिने, बोलाउने र यो मेलमिलापको विषयमा चाहिँ बहस गराउने गर्थे। तपाईँले राष्ट्रिय मेलमिलाप दिवसको जुन आजको दिन छ यसलाई कसरी सम्झिराख्नु भएको छ, यसको सान्दर्भिकता के हो?
वास्तवमा यो राष्ट्रिय मेलमिलाप दिवसको रूपमा नेपाली कङ्ग्रेसले 2033 सालको चाहिँ पौष 16 गते नेपाली कङ्ग्रेसका आदरणीय प्रातस्मरणीय नेता श्री वीपी कोइराला नेपाल फर्किनु भएको दिनलाई सम्झिएर हरेक वर्ष 75 जिल्लामा कार्यक्रम मनाउँदै आएको हो। खास गरी यसको महत्त्व पञ्चायतकालमा नेपालमा बहुदलीय व्यवस्था पुनर्स्थापनाको लागि लडाइँमा यो दिन अत्यन्तै महत्त्वपूर्ण रूपमा साबित भएको थियो। किनभने यसमा चाहिँ सबै शक्तिहरू एक भएर नेपालमा राष्ट्रिय एकताको प्रवर्धन गरिनुपर्छ भन्ने थियो र अहिले पनि नेपालमा नेपाली कङ्ग्रेसका विभिन्न भातृ संस्थाहरूले सबै स्थानमा आफ्ना किसिमले यो दिवसलाई सम्झने प्रयत्न गरेर कार्यक्रम गरि नै रहेका छन्। यस सन्दर्भमा मैले यहाँलाई एउटा कुरा के भनौँ भने वीपी कोइराला त्यो बेलामा नेपालमा यो मेलमिलापको नीति लिएर जुन फर्किनुभयो, उहाँको एसेन्स के थियो, सार संक्षेप के थियो र त्यो र अहिलेको सन्दर्भमा अहिलेको जुन नेपालको संविधानले उहाँले जुन एउटा चाहिँ खाका तयार गर्नुभएको थियो मेलमिलापको नीति, त्यो अनुसार अहिलेको नेपालको राजनीतिक व्यवस्था कस्तो छ त्यो बारेमा अलिकति चाहिँ व्याख्या गर्नु उपयुक्त जस्तो मलाई लाग्छ।
जस्तो त्यहाँ हामी जान्छौँ, त्यहाँ जानु अगाडि चाहिँ एउटा सन्दर्भ म सम्झाउन चाहन्छु। वीपी कोइरालाले फर्किएसकेपछि दिएको अभिव्यक्तिमा राजासँग मेरो घाँटी जोडिएको छ भन्नुभएको थियो। त्यो भनेको के राजा र काङ्ग्रेस भनेको परिपूरक हुन् भन्न खोजेको हो, वा राजा रहेन भने काङ्ग्रेस पनि रहँदैन भन्न खोजेको हो, वा त्यसको अन्तर्य चाहिँ के थियो?
त्यो वास्तवमा जुन तपाईँले भन्नुभयो त्यो बीपीले मेलमिलापको नीति लिएर नेपाल फर्किँदा त्यही दिन उहाँले बोल्नुभएको कुरा होइन। त्यसपछि उहाँलाई जेल लगियो, त्यो बेलामा पनि बोल्नुभएको होइन। र पछि जो उहाँ देशव्यापी रूपमा भ्रमणमा निस्किनुभयो, बेला बखत चाहिँ त्यसमा त्यो बेलाका अहिलेका पूर्व पञ्चहरूले अवरोध गर्थे, ढुङ्गामुढा गर्थे र उहाँले के भन्नुभयो भने आज बीपीलाई तिमीहरूले सखाप पार्दैछौ भने तिमीहरूको भोलि राजा पनि सखाप हुन्छन् नि। त्यसकारण बीपीको अन्त्य गर्नु भनेको राजतन्त्रको अन्त्य गर्नु हो। वीपी भनेको डेमोक्रेसीको सिम्बल हो। डेमोक्रेसीको सिम्बल र राजा भनेको नेसनलिजमको सिम्बल तत्कालीन रूपमा थिए। उनी राष्ट्र प्रमुख थिए, राजा थिए र यो दुवै सिम्बलको युनिटीबाट नै नेपालको समृद्धि हुन्छ। त्यसकारण मलाई सिद्ध्याउने काम नगर, त्यसकारण मेरो घाँटी काट्यो भने राजाको पनि घाँटी चाहिँ सँगसँगै काट्नेछौ तिमीहरूले भनेर पञ्चहरूलाई उहाँले चाहिँ त्यो एउटा आह्वान गर्नुभएको हो। त्यसलाई गलत किसिमले विपक्षीहरूले चाहिँ वीपीको जुन एउटा स्ट्याचर छ, उहाँको चाहिँ दर्शन छ, सिद्धान्त छ, त्यसलाई चाहिँ अलिकति पछि पार्नको लागि पनि त्यो प्रयोग गरे। वास्तवमा उहाँले त्यो राजासँग घाँटी जोडिएको छ भनेर नेपालमा प्रजातन्त्रको आन्दोलनलाई अगुवाई नगर्नु भएको होइन, नेपालमा समाजवादको लागि काम नगर्नु भएको होइन, संसारभरि नै उहाँ त के भने इन्टरनेसनल सोसलिस्ट इन्टरनेसनलको उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो। विश्वभरि नै प्रजातान्त्रिक समाजवादको प्रख्यात उहाँ चाहिँ एउटा चाहिँ प्रख्यात दार्शनिक व्यक्तित्व हुनुहुन्थ्यो। र त्यसकारण वीपीले जे त्यो भन्नुभयो त्यो भन्न खोजेको मूल मर्म के हो भने नेसनलिजमको लागि उहाँले भन्नुभएको
उहाँ फर्किने सन्दर्भहरूको बारेमा थोरै कुरा गरौँ है। उहाँ चाहिँ एउटा राज्य विप्लव गरेको भन्ने आरोप थियो उहाँमाथि, होइन?
हो।
अनि राजद्रोहको मुद्दा थियो र उहाँलाई मृत्युदण्ड सुनाइएको थियो। त्यस्तो बेलामा उहाँ फर्किनुभयो। फर्किँदाखेरि उहाँका सबभन्दा निकटका व्यक्तित्व गणेशमान सिंह समेत उहाँसँग फर्किने कुरामा चाहिँ सहमत हुनुहुन्न थियो। परिस्थिति त्यस्तो थियो, उहाँ जबरजस्त फर्किनु भएको थियो। त्यो फर्किनै पर्ने बाध्यता थियो वा त्यो आवश्यकता थियो?
जस्तो यहाँले भन्नुभयो नि, वीपीले अदालतमा जुन बयान दिनुभएको छ कि उहाँलाई जुन धेरैवटा काण्डहरू लगाइएको थियो र उहाँलाई चाहिँ पूर्ण रूपमा उहाँलाई चाहिँ के भने ज्यान मुद्दाका थिए, उहाँलाई चाहिँ हत्या गर्ने प्रयत्नहरू भएको थियो र फाँसीको सजायको चाहिँ माग गरिएको थियो सरकारद्वारा। र उहाँले बयानमा के भन्नुभयो भने यही सन्दर्भमा यो चाहिँ राष्ट्रिय एकताको आधार प्रजातन्त्र र समाजवाद हो र यस्तो जीवन मरणको चाहिँ प्रश्नपट्टि ध्यान दिनुपर्छ र त्यसको चाहिँ राष्ट्रिय एकताको लागि नै प्रयत्नशील छु, त्यसकारण म यहाँ आएको छु। मेरो शरीर रहन्छ रहँदैन खास ठुलो कुरो होइन उहाँले भन्नुभयो। उहाँलाई कुनै यति पनि भ्रम थिएन कि यिनीहरूले उहाँलाई मृत्युदण्ड दिनेछन् या दिने छैनन्, फाँसी दिन्छन् दिँदैनन्, त्यो गौण कुरा हो। उहाँ जुन पटनाबाट प्लेन चढेर नेपाल आउनुभयो, आउँदाखेरि एयरपोर्टमा सारा तत्कालीन मण्डलीहरूले घेरिरहेका थिए र उहाँलाई चाहिँ फाँसी दिनुपर्छ भनेर नारा लागिरहेको थियो, त उहाँ कुनै विचलित हुनु भएन।
उहाँलाई त त्यहाँबाट सिधै पक्राउ गरियो र लगियो, कहाँ लगियो भन्ने कुरा केही समयपछि मात्रै थाहा भयो, सुन्दरी जल रहेछ भनेर, होइन?
हो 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 हो।
अब थोरै अहिलेको राजनीतिसँग जोड्यो भनेदेखि चाहिँ राष्ट्रिय मेलमिलापको प्रवर्तक वीपी कोइराला, जसले बनाएको पार्टी नेपाली काङ्ग्रेस, अनि अहिले चाहिँ नेपाली काङ्ग्रेस सत्तामा छ। राजनीतिमा मेलमिलापको चाहिँ कता कता खडेरी जस्तो देखिन्छ। यसलाई चाहिँ तपाईँले यो परिस्थितिजन्य घटनाको रूपमा आएर चाहिँ विकास भएको यो अरू नयाँ परिस्थिति हो भन्ने लाग्छ वा कङ्ग्रेसका पनि कमजोरीहरू रहे, कङ्ग्रेसले राष्ट्रिय मेलमिलापको नीतिलाई बोक्न सकेन भनेर कसरी व्याख्या गर्ने?
वास्तवमा यो अत्यन्त गम्भीर प्रश्न नेपाली कङ्ग्रेसप्रति हरेकचोटि आइरहेको छ। सायद नेपाली कङ्ग्रेसले प्रजातन्त्र यो मेलमिलापको नीति त्याग गर्यो कि भन्ने प्रश्नहरू। खास गरी वीपीले के भन्नुभयो भने नेपाल चाहिँ एउटा भूपरिवेशित राष्ट्र हो, छिमेकमा दुई राष्ट्रहरू छन्, ठुला राष्ट्रहरू चीन र भारत, र नेपालले यो चाहिँ आपसी मेलमिलाप गरेर राष्ट्रिय एकता प्रवर्धन गर्न सकेन भने नेपालको राष्ट्रियता नै एउटा धरापमा पर्न सक्छ। र उहाँले त्यो कुरा जुन भन्नुभएको थियो। र पछि वीपीको मृत्यु भइसकेपछि नेपालमा 2042 सालमा सत्याग्रह आन्दोलन भयो। सत्याग्रह आन्दोलनद्वारा तत्कालीन पञ्चायत व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्था प्राप्तिको लागि सत्याग्रह आन्दोलन भयो। र त्यो बेलामा पनि सायद नेपाली कङ्ग्रेसले वीपीको नीति जुन मिलाप नीति त्यागेर सङ्घर्षको बाटो लियो, वीपीको नीति त्याग गर्यो कि भन्ने प्रश्नहरू आए। पछि 46 सालको जनआन्दोलन भयो। वीपी चाहिँ कम्युनिस्टहरूसँग युनिटी गरेर नेपालमा डेमोक्रेसी स्थापना गर्नु ल्याउनु हुन्न भन्ने मत राख्नुहुन्थ्यो आफ्नो जीवनकालमा। तर वीपी पछि गणेशमानजी, किसुनजी र गिरिजाबाबुको नेतृत्वमा नेपाली कङ्ग्रेसले वामपन्थीहरूसँग युनिटी गरेर पञ्चायत व्यवस्थाको विरुद्ध आन्दोलन गर्यो। 46 सालको जनआन्दोलन सफल भयो र नेपालमा शक्ति सन्तुलनमा तत्कालीन राजा, नेपाली कङ्ग्रेस र वामपन्थीहरू, कम्युनिस्टहरू तिनवटा शक्ति सन्तुलन आयो, जबकि पहिलाको शक्ति सन्तुलनमा पञ्चायत थियो र काङ्ग्रेस थियो।
वामपन्थीहरू
यसरी शक्ति सन्तुलनमा कम्युनिस्टहरू आइसकेपछि कतिपय आलोचकहरूले भने कि यो कम्युनिस्टहरूलाई यसरी अगाडि ल्याउने कुरामा वीपीको लाइन त्याग गरेको हुनाले यस्तो भएको हो कि भन्ने कुराहरू आयो।
जनमत सङ्ग्रहका बेला वीपीले चाहिँ कम्युनिस्टहरूले हामीलाई पनि सँगै लिएर एउटै ढङ्गले अघि बढ्न राखेको प्रस्तावमा कम्युनिस्टहरूलाई प्रवर्धन गर्नु भनेको डेमोक्रेसीका लागि नलड्नु सरह नै हो, त्यस कारणले म चाहिँ सहकार्य गर्न सक्दिनँ भनेर उहाँले जसरी भन्नुभयो र कम्युनिस्टहरूले चाहिँ त्यति बेला सुधारिएको पञ्चायततर्फ नै अथवा पहेँलो रङमा नै मतदान गरे भन्ने विभिन्न लेखहरूमा भेट्न सकिन्छ, होइन?
हो
त्यो चाहिँ अहिले 46को कुरा गर्नु पनि तपाईँले तुलना गर्ने हो भने खासमा त्यति बेला कङ्ग्रेसले गल्ती गरेको थियो
मलाई त्यस्तो लाग्दैन। के हुन्छ भने
अथवा वीपीको नीति चाहिँ छोडेको थियो?
होइन, त्यो दुवै कुरा त्यस्तो लाग्दैन मलाई। किनभने कुनै पनि नेताको जीवनकालमा तत्कालीन विश्व परिस्थिति, राष्ट्रिय आवश्यकताहरू र त्यो बेलाको तत्कालीन सामाजिक राजनीतिक अवस्थाले नै नेताले नीतिहरू प्रवर्धन गर्छ र उसको अवसानपछि, उसको बहिर्गमनपछि अर्को अवस्था आएको हुन्छ र त्यो अवस्थामा कसरी अगाडि बढ्ने भन्ने कुरा हो। मूल कुरो भनेको त नेपालमा डेमोक्रेसी ल्याउनु थियो र नेपालका मा चाहिँ राष्ट्रियताको प्रवर्धन गर्नु थियो र नेपाली वीपीले चाहिँ सङ्घर्षै नगर्नु, पञ्चायतलाई समर्थन गर्नु कहिले भन्नु भएन। र उहाँ त के भने उहाँले चाहिँ गोरिल्ला वारफेयरको चाहिँ पहिला जेलबाट छुटेर गएपछि उहाँले सशस्त्र क्रान्तिको आह्वान पनि गर्नुभएको थियो। त्योभन्दा अगाडि सुवर्ण शमशेर 18 सालमा पञ्चायत विरुद्ध हतियार उठाउनु भएको थियो। 7 सालमा वीपीको नेतृत्व मातृकाको कमान्डरसिपमा सशस्त्र क्रान्ति भएर नेपालमा प्रजातन्त्र आएकै हो। त्यसकारण यी रणनीतिहरू, नीतिहरू भनेको कुरा चाहिँ तत्कालीन परिस्थितिले भर पर्दो रहेछ। जस्तो म अहिले तपाईँलाई भन्छु, यो 62-63 को आन्दोलनपछि अहिलेको संविधानले राजतन्त्र समाप्त गर्यो। अहिलेको शक्ति सन्तुलनमा को को छन् त भन्दा मूल शक्ति भनेको नेपाली कङ्ग्रेस, त्यसपछि नेकपा एमाले, नेकपा माओवादी लगायतका शक्ति सन्तुलन केन्द्रमा आएका छन्। राजतन्त्र समाप्त भएर गएको छ, ऊ शक्ति सन्तुलनमा छैन। यसबाट के बुझ्छौँ भने हामी भनेदेखि यो चाहिँ सधैँभरि एउटै शक्ति सत्तामा रहँदो रहन्छ। अर्को कुरो परम्परागत शक्तिहरू चाहिँ विनष्ट भएर नष्ट भएर जान्छन्, नयाँ शक्तिहरू प्रादुर्भाव हुन जान्छन्। नेपाली कङ्ग्रेस चाहिँ यस्तो पार्टी हो जो इतिहासमा पनि सान्दर्भिक थियो, वर्तमानमा पनि छ र भविष्यमा पनि यसको सिद्धान्त, आदर्श र यसको सङ्गठन सान्दर्भिक भएर रहन्छ जस्तो मलाई लाग्दछ।
अब जहाँसम्म आजको दिन मेलमिलाप दिवसको दिन छ नि, यो मेलमिलाप दिवसको दिनले जोसुकै होस् राष्ट्रिय शक्तिसँग एकता गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ भनेर सन्देश दिन्छ, या राष्ट्रिय शक्तिहरू चाहिँ को कतिको जिम्मेवार शक्तिहरू हुन् तिनीहरूसँग मात्रै सहकार्य गर्नुपर्छ भन्छ? सन्देश के हो यसको?
वास्तवमा यो सन्देश चाहिँ राष्ट्रिय मेलमिलापको वीपीले जुन उहाँले मूल कुरो भन्नुभएको थियो, म भनौँ उहाँले के भन्नु भने आफ्नो अपिलमा, मेलमिलापको अपिलमा के भन्नु भने बितेका अप्रिय विवादहरू, अनुभव र मत मतान्तरहरूलाई समाप्त पारेर एक भएर अगाडि बढ्नुपर्छ भन्ने अपिल उहाँले गर्नुभएको थियो। त त्यसबाट के बुझिन्छ भने
त्यो अपिलमा राष्ट्रिय जीवनमा त्यस्तो परिस्थिति पनि निर्माण हुन सक्छ जति बेला चाहिँ जनताले आफ्नो जीव ज्यान नभनेर देशको रक्षाका लागि लड्नुपर्ने हुन्छ। अहिले त्यो परिस्थिति निर्माण भएको छ भन्ने चाहिँ उहाँको त्यति बेलाको वक्तव्यको एउटा आशय थियो।
हो उहाँहरूलाई जुन सुन्दरी जलमा जेलमा लगिएपछि पौषको 3 गते जनवरीको चाहिँ मलाई एक्ज्याक्ट
जनवरी 3 होला, किनभने उहाँ त पौष 16मा त फर्किनु भएको छ।
जनवरी 12मा जेलभित्र गइसकेपछि गणेश मान्जीले उहाँलाई के भन्नु, गणेश मान्जी र उहाँ जेलमा हुनुहुन्थ्यो र गणेश मान्जीले के भन्नुभयो भनेदेखि यो सङ्कटको जुन कुरा गर्नुभयो तपाईँले, गणेश मान्जीले के भने वीपीलाई के भन्यो, हामी त एउटा पानी जहाज जस्तोमा छौँ, पानी जहाजमा छौँ, त्यो जहाजमा राजा पनि छन्, कङ्ग्रेस पनि छ। गणेशमान र वीपी त्यो जहाज चलाउन चाहन्छन्, क्याप्टेन्सी गर्न चाहन्छन्, तर राजाले के भन्छन् भने यो क्याप्टेन्सी मै गर्छु। राजासँग जहाज चलाउने क्षमता छैन, अनुभव छैन, उनीसँग विद्वता छैन, उनीसँग शासकीय वैधता पनि छैन, जनताको छोरो पनि होइनन्, तर उनी शासन गर्न गणेशमान र वीपीलाई दिएका छैनन्, उनलाई सुन्दरी जल जेलमा लगेर हालिएको छ। त्यसकारण गणेशमानजीले के भन्नुभयो भने यो राष्ट्रिय सङ्कट हो, जसरी त्यो जहाज, पानी जहाज पानीभित्र पानीमा चाहिँ एउटा चाहिँ डुब्न लागेको छ, त्यो जहाजलाई उतार्नु छ, त्यो जहाजभित्र फेरि गणेशमानजी पनि हुनुहुन्छ, वीपी पनि हुनुहुन्छ, राजा पनि छन्, जुन अघि तपाईँले घाँटी जोडीको कुरा गर्नुभयो, त त्यो त सबैजना छन्। त्यसको क्याप्टेन्सी गर्ने जुन राजतन्त्र थियो त्यो बेला, त्यो गलत तत्त्वले निर्देशित छ। त्यसकारण यो जहाजलाई बचाउनै छ। त्यसकारण राष्ट्रिय भनेको के हो भने नेपाल राष्ट्र एउटा राष्ट्रिय सङ्कटमा छ। तत्कालीन परिस्थिति तपाईँले हेर्नुहोस्, त्यो बेला अफगानिस्तानको त्यहाँको ठुलो एउटा प्रतिक्रान्तिहरू भइरहेको थियो, बङ्गलादेशको नयाँ सिर्जना भइरहेको थियो, सिक्किम भारतमा गाभिएको अवस्था थियो र संसारमा यो चाहिँ शीत युद्ध चलिरहेको थियो।
सिक्किम भारतमा गाभिएको थियो होइन।
अर्को कुरो भारतमै पनि भन्नुहुन्छ भने अतिवादी किसिमले इन्दिरा गान्धीले के गरिनु भनेदेखि सङ्कटकाल लगाएर डेमोक्रेटहरूलाई, सोसलिस्टहरूलाई जेल हालेर एकलौटी शासन चलाउँदै थिइन्। त्यसकारण यो सारा परिस्थिति हेर्दाखेरि अब चाहिँ संसारमा के छ भने जुन परिस्थिति त्यसले गर्दा नेपालमा पनि नेपालको नेसनलिजम पनि समस्या छ। त त्यो नेपाल राष्ट्रै रहेन भनेदेखि हामी प्रजातन्त्रको लागि लडेर मात्र त केही हुँदैन। त्यसकारण राष्ट्रियताको पनि जगेर्ना गर्नुपर्छ, प्रजातन्त्रको पनि जगेर्ना गर्नुपर्छ। र त्यसको लागि जसरी त्यो पानी जहाज डुब्दै गरेको पानी जहाजलाई उतार्ने काम वीपी र गणेशमानले लिनुपर्छ भन्दा जेल लगिएको थियो। अहिले नेपालको परिस्थिति कस्तो छ एकछिन हामी गम्भीर रूपमा सोचौँ। अहिले नेपाल जुन अवस्थामा छ, नेपालको जुन चाहिँ भर्खरै निर्वाचन सम्पन्न भएको छ, अहिले पनि जुन तपाईँले प्रश्न गर्नुभयो, अहिले मेलमिलापको सन्दर्भ पहिलाभन्दा झन् बढी प्रकट रूपमा आएको छ। जस्तो अहिले नै अध्यादेशको बारेमा कुरा गरौँ, राष्ट्रिय सभाको निर्वाचन अध्यादेश जुन किसिमले रोकियो र यसले गर्दाखेरि एउटा राजनीतिक सङ्कट गहिरिएर गएको थियो, भर्खरै त्यो एउटा अलिकति समापन भएर गएको छ
होइन, अध्यादेश जारी भएको छ, तर अध्यादेशका लागि निर्वाचनबाट सबैभन्दा ठुलो शक्तिको रूपमा आएको पार्टीले त्यसलाई असंवैधानिक भनेको छ र आफ्नो तर्फबाट त्यसमा समर्थन नहुने बताइरहेको छ। परिस्थिति अध्यादेश जारी गर्नु अगाडि जुन खालको जटिलता थियो त्यसको जटिलताको स्वरूप फेरिएको छ, तर जटिलता चाहिँ अन्त्य भएको छैन। त्यो परिस्थिति छ।
हो। अब यसबाट के बुझिन्छ भनेदेखि जुन मैले मेलमिलापको कुरा गरेँ, आजको दिनमा हामीले गर्नुपर्ने कुरा नै यही हो कि मैले अघि नै भने जुन देशमा भएका मूल शक्तिहरू छन्, चाहे सत्तापक्षमा भएको हुनेवाला नेकपा एमाले वा सत्तामा नेपाली कङ्ग्रेस या अर्को सत्ताको सहयोगी हुनेवाला माओवादी या अरू जुन मधेसवादी दलहरू, यी प्रमुख शक्तिहरू बिचमा मेलमिलाप यदि भएन भने नेपालमा राष्ट्रियता नै सङ्कटमा आउन अझै सक्नेछ।
वा सत्तामा रहेको नेपाली काङ्ग्रेस होस्,
त्यसकारण नेपालको राष्ट्रियता बचाउनको लागि, नेपालको समृद्धि ल्याउनको लागि, नेपालमा विकास गर्नको लागि, नेपालमा राजनीतिक स्थिरता गर्नको लागि डेमोक्रेसी भनेको त डायलग हो। जबसम्म चाहिँ डायलग हुँदैन, जबसम्म चाहिँ यसमा चाहिँ सैनिक शासनले शासन गर्ने कुरा होइन, जनताको मतअनुसार शासन गर्ने हो। र आवधिक रूपमा 5 वर्षको लागि जो निर्वाचन भएको छ त्यसले एउटा चाहिँ जनमत प्रकट भएको छ। तर त्यसमा सत्तापक्ष र विपक्षको बिचमा मेलमिलाप हुनु अति आवश्यक छ। सत्तापक्ष र विपक्ष मात्रै म भन्दिनँ, यहाँ भएका अरू पनि विभिन्न जुन राजनीतिक तत्त्वहरू छन्, शक्तिहरू छन्, तिनको सँग मेलमिलाप हुनु अति आवश्यक छ।
तिनीहरू सबैलाई लिएर हिँड्नु आवश्यक छ। दर्शकवृन्द, हामी केही बेर विश्राम लिन्छौँ। विश्रामपछि पनि हामी राष्ट्रिय मेलमिलाप र राजनीतिक दलहरूका भूमिका, उनीहरूले खेल्नुपर्ने भूमिका र अब निर्माण हुने सङ्कटका विषय समाधानका विषयमा चाहिँ कसरी अघि बढ्ने त्यस विषयमा कुराकानी गर्नेछौँ। केही बेर विश्राम लिन्छौँ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ माउन्टेन संवादमा। हामीसँग होमराज दाहाल हुनुहुन्छ, जो सहप्राध्यापक तथा नेपाली काङ्ग्रेसकै तर्फबाट निर्वाचित पूर्व सांसद हुनुहुन्छ। विश्वेश्वर प्रसाद कोइरालालाई सम्झिने दिन, राष्ट्रिय मेलमिलापको नीति ल्याएको दिन अथवा राष्ट्रिय मेलमिलापको नीति लिएर भारतको निर्वासनबाट स्वदेश फर्किएको दिन आज। त्यसैले गर्दाखेरि पनि यो नेपालको राजनीतिमा महत्त्व राख्ने दिन हो। तर नेपाली काङ्ग्रेसले यो दिनलाई संस्थागत रूपमा सेलिब्रेट गरिराखेको छैन। किन गरिराखेको छैन त? हामी फेरि पनि कुरा गर्नेछौँ। फेरि पनि स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलाप भनेर बीपीलाई चाहिँ एउटा ब्रान्ड बनाएर आफ्नो चाहिँ एउटा सेल गर्ने साधनको रूपमा आफूलाई प्रयोग गरिराखेको छ। तर आजको दिनमा नेपाली काङ्ग्रेसले संस्थागत रूपमा एउटा विज्ञप्ति जारी गर्न सकेका छैन। काङ्ग्रेसको सभापतिले हरेक विषयमा उहाँ चाहिँ ट्विटरबाट अपडेट हुनुहुन्छ, त्यो एउटा ट्विट पनि उहाँको आएको छैन। यसलाई चाहिँ कसरी लिने? यो काङ्ग्रेसले वीपीको सान्दर्भिकता घट्यो भन्ने महसुस गर्यो भनेर बुझ्ने अथवा काङ्ग्रेसका संयन्त्रहरू चाहिँ फेलियर हुँदै गए भनेर बुझ्ने?
वास्तवमा यो विज्ञप्ति जारी गर्नुपर्ने थियो। त्यस्तै पार्टीले आफूले कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्थ्यो। यो त्यहाँ पार्टीमा के भइरहेछ त्यो कुराहरू चाहिँ किन यो भइरहेछ छैन, जस्तो हिजो समानुपातिक तर्फको लिस्ट अस्ति तयार गर्ने क्रममा उहाँहरू व्यस्त हुनुभयो, हिजो नेपाल विद्यार्थी सङ्घको मेलमिलाप दिवस कार्यक्रममा व्यस्त हुनु, तर पार्टीको संयन्त्रहरू मेलमिलाप दिवसलाई सम्झने क्रममा यसलाई चाहिँ पुनर्जागृत गर्ने क्रममा यसलाई अत्यन्त आवश्यक थियो। यसमा केही अवश्य पनि पार्टीको तर्फबाट त्रुटि भए जस्तो मलाई लाग्दछ।
नेपाली काङ्ग्रेसलाई संस्थागत स्वरूपमा सञ्चालन गर्ने विषयहरू एकदमै तर्क रूपमा उठाउनुभएका शेरबहादुर देउवा काङ्ग्रेसको सभापति हुनुहुन्छ। बीपीकै कान्छो छोरा नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, जसले सङ्गठनलाई टोटल्ली लिड गर्छ होइन, त्यो पदको आधारमा हेर्ने हो भने। अनि त्यस्ता नेताहरू काङ्ग्रेसको नेतृत्वमा छन् जसले चाहिँ बीपीको समाजवाद छोडेको कारणले काङ्ग्रेस चाहिँ आज यो हालत बिहोर्दैछ भनेर भाषण गर्छन्। तर बीपीलाई सम्झिने कुरा र बीपीले लिएको नीतिलाई अगाडि बढाउने कुरा चाहिँ कङ्ग्रेसले छोड्दै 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 गयो मात्र होइन, बिर्स्यो र आफ्नो त्यो धरातल हो र भन्ने कुरा बिर्सेको जस्तो अनुभव चाहिँ भइरहेको परिस्थिति छ। यस्तो हुनुको पछाडि चाहिँ यो कङ्ग्रेसको सान्दर्भिकता चाहिँ तपाईँले अघि त भन्दै हुनुहुन्थ्यो, हिजो आज र भोलिसम्म पनि आफूलाई चाहिँ सान्दर्भिक बनाइराख्ने पार्टी भनेर, त्यो अब तपाईँको संलग्नता भएको कुनै समयको संलग्नताको भ्रम मात्रै हो अथवा यथार्थमा पनि त्यस्तो त देख्न पाइएन?
वास्तवमा नेपाली कङ्ग्रेसको जुन सिद्धान्त छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद हो मूल यसको आदर्शहरू र
आज त प्रजातन्त्र छोडेर हामी लोकतन्त्र भन्न थालिसक्यौँ
हो। यो प्रजातन्त्र लोकतन्त्र पर्यायवाची शब्दहरू हुन् र हाम्रो चाहिँ के छ भने यो चाहिँ जहाँ राजै छैनन् त्यहाँ चाहिँ प्रजा हुने कुरा भएन। त्यसकारण यसलाई चाहिँ अब लोकतन्त्रतिर ढालिएको छ। अङ्ग्रेजीमा डेमोक्रेसी नै हो।
हो, तर संस्कृतबाट शुद्ध शब्दतिर लाग्यौँ हामी, लोकतन्त्र होइन।
त्यसकारण यसमा हो यो लोक भन्ने पनि फेरि शुद्ध प्रजा पनि संस्कृतबाटै आएको हो, लोक पनि संस्कृतबाटै आएको हो। खास गरी इन्डियामा बढी लोकतन्त्रतिर चाहिँ जोड दिइयो र यसमा केही छैन। यो मेन कुरो हामी अहिले लोकतान्त्रिकरण जुन गइरहेछौँ यसमा नेपाली कङ्ग्रेसको योगदान छ। यसमा हामी कसैले पनि त्यसलाई हामी इन्कार गर्न सक्दैनौँ।
होइन, अरूलाई लोकतान्त्रिक हुन योगदान चाहिँ कङ्ग्रेसले गर्न सक्यो, आफै लोकतान्त्रिक हुने अभ्यासमा चाहिँ कङ्ग्रेस चुक्यो भन्छ।
हो, नेपाली कङ्ग्रेसको अहिलेको जुन पराजय देखिन्छ, खास गरी प्रतिनिधि सभाको निर्वाचनको, प्रदेश सभाको निर्वाचनको पराजय, त्योभन्दा अगाडि स्थानीय निर्वाचनको पराजय, यस्तो हेर्दाखेरि चाहिँ के देखिन्छ भने एउटा त डाइरेक्ट हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी बीचको गठबन्धन जुन भएको छ यसले गर्दा भोट बढी भएको उहाँहरूको र कङ्ग्रेस पराजित भएको भन्ने एउटा विश्लेषण आउँछ ठ्याक्कै ठ्याक्क।
त्यो त केही न केही चित्त बुझाउनलाई केही न केही त भन्नै पर्यो नि,
तर मेन कुरो नेपाली कङ्ग्रेसले आफ्नो जुन जीवन दर्शन, खास गरी वीपी कोइराला मात्र होइन, वीपी त कस्तो व्यक्तित्व हो भने नेपालको इतिहासमा हेर्ने हो भने वीपी जति धेरै नै ठुलो नेता अथवा व्यक्तित्व भन्ने हो भने अब पृथ्वीनारायण शाह जसले नेपाल एकीकरण गर्नुभयो, उहाँ पनि नेपालको अत्यन्तै एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। त्योभन्दा हामी अगाडि गयौँ भने गौतम बुद्ध, जसले चाहिँ बुद्धिज्मको चाहिँ प्रादुर्भाव गरेर विश्वभरि आज केही मानिसहरू, करोडौँ करोडौँ मानिसहरू चाहिँ बुद्ध धर्ममा लागिरहेका छन्, त्यो नेपालमै जन्मिनु भएको थियो। भनेपछि यस्तो महापुरुषहरूमध्ये वीपी पर्नुहुन्छ। त्यस कारण बीपीलाई बिर्सिने भन्ने कुरा न नेपाली कङ्ग्रेसले बिर्सिन सक्छ न अरू पार्टीहरूले बिर्सिन सक्छन्। जहाँसम्म नेपाली कङ्ग्रेसको कमी कमजोरीहरू छ, नेपाली वास्तवमा कमी कमजोरी नभएको भए यो चाहिँ अवस्थै आउँदैन थियो। नेपाली कङ्ग्रेसको तपाईँले जुन भन्नुभयो सङ्गठन गर्ने शैली, नेपाली कङ्ग्रेसले सरकारमा बस्दाखेरि गरेका कमजोरीहरू छन् र प्रस्तुति र यी कुराहरू छन्।
अथवा त्यहाँको प्रस्तुति भनौँ।
त्यसकारण मैले के भनिरहेको छु भने नेपाली कङ्ग्रेस पुनर्जागृत हुन आवश्यक छ, यसलाई आमूल सुधार गर्न आवश्यक छ।
यो पुनर्जागृत हुने अनि कङ्ग्रेसलाई नयाँ स्वरूपमा लाने भन्दै गर्दाखेरि एउटा तब्का चाहिँ कङ्ग्रेसभित्रै यस्तो छ, कङ्ग्रेसलाई पुरानो स्वरूपमा लानुपर्छ। कङ्ग्रेसले चाहिँ केन्द्रबाट आह्वान गर्यो भने कार्यकर्ताहरू चाहिँ ग्रासरुट लेभलमा जुरुक्क उठ्ने होइन, अनि कङ्ग्रेसले चाहिँ जहिले पनि जनताका सवालहरू उठाउने, शासक प्रवृत्ति नरहेको र जनताका समस्या बुझ्ने काङ्ग्रेस बनाउनुपर्छ, पुरानो काङ्ग्रेस बनाउनुपर्छ भन्छन्। तपाईँले नयाँ काङ्ग्रेस पुनर्जागरण पुनर्ताजगीको कुरा गर्दै हुनुहुन्छ, त्यो पनि पुरानै बनाउने भनेको हो?
होइन, अबको जुन अहिलेको जुन यो 21st सेन्चुरीको कङ्ग्रेस भनेको यो पुरानो यो जो बीपीले कसरी सङ्गठन गर्नुभयो, कृष्णप्रसादले कसरी गर्नुभयो, गणेश मान्जीले कसरी, गिरिजाबाबुले कसरी गर्नुभयो, त्यसरी अब चल्दैन। अब अहिलेको वर्तमान नेपाली समाजको आवश्यकता, नेपालको आर्थिक अवस्था, नेपालको सामाजिक अवस्था र सँगसँगै नेपालमा प्रतिस्पर्धीहरू कसरी अगाडि बढिरहेका छन्, उनीहरूको रणनीतिहरू के छ, त्यसलाई चिरफार गरेर अगाडि बढ्नको लागि नेपाली कङ्ग्रेसले अब हिजोको दिनहरूको पुरानो कङ्ग्रेसमा लान्छु भनेर हामी गयौँ भने हामी उद्देश्य सफल हुन सक्दैनौँ। त्यसकारण नेपाली कङ्ग्रेसको अब एकमात्र उद्देश्य के हुनुपर्छ भने यसलाई आमूल सुधारमा लग्नुपर्छ।
यसको माथिल्लो नेतृत्व जुन छ त्यसमा पनि समस्याहरू छन्, तिनलाई नै समाधान गर्नुपर्छ। यसको केन्द्रीय समितिमा समस्याहरू छन्, यसले चाहिँ यसको जिल्ला जिल्लामा छ, यसका भातृ संस्थाहरू छन्। र नेपाली कङ्ग्रेसको चाहिँ अघि तपाईँले भन्नुभयो जस्तै जुरुक्क जुरुक्क उठ्ने अवस्था, कार्यकर्ताहरू, भोटरहरू जो 6 लाख जति नेपाली कङ्ग्रेस सक्रिय सदस्यहरू छन्, एउटा सक्रिय सदस्यले 10 जना मात्रै जनतालाई भोट हाल्न लगाएको भए पनि 60 लाख जनताले भोट हाल्थे होला नि। आज जनताले भोट कति हालेको छन् भने 32 लाख मात्रै समानुपातिकतर्फ गएको छ।
होइन, प्रश्न त सक्रिय सदस्यले होइन, कार्य समितिमा बसेका व्यक्तिले भोट हालेन हरायो भनेर प्रश्न उठेका छन्। जिल्ला जिल्लाबाट कारवाही सिफारिस गरेर चाहिँ पत्र पठाइएका छन्।
हो, त्यसमा
भनेको काङ्ग्रेस चाहिँ आफू आफूमै लडेर मर्न लागेको हो यो परिस्थिति।
हो यो चाहिँ के भने त्यसरी भन्दाखेरि हामी एकचोटि हेरौँ, यो महाभारतमा पनि हेरौँ, जुन यदुवंशीको गदा पर्व भयो र त्यो समाप्त भयो। पछि कृष्ण भगवान आफैलाई एउटा चाहिँ एउटा त्यो धनुधारीले हत्या गरेर उनी मृत्यु भएर गए। भन्दा के भने यदुवंशीहरू आपसमा लडेर गदा पर्व भएर समाप्त भएका थिए। नेपाली कङ्ग्रेसका जनहरूले पनि त्यसबाट के पाठ सिक्नु पर्यो भने आपसमा लड्दाखेरि यो हालत आउँछ। यो वास्तवमा नेपाली कङ्ग्रेसमा के हो भने
होइन, यो सचेत हुने एउटा तहसम्म होला, तर मान्छेको त्यो भोगको समय निश्चित तोकिएको हुन्छ।
हो,
त्यो भोगको समय सकिएपछि कि त कुनै प्राकृतिक विपत्ति आउँछ, होइन भने कृत्रिम विपत्ति भएर आफू आफूमा लडेर भए पनि मर्नै पर्छ भन्ने एक किसिमको मान्यता छ, होइन?
जस्तो महाभूकम्पमा 72 सालमा के भयो भने महाभूकम्प आयो नेपालमा 8.3 या 7.9 रेक्टर स्केलको। त्यसपछि नेपालका प्रमुख पार्टीहरू मिलेर नेपालमा संविधान जारी गरे। के भयो, अब त यो देश सभा हुन लाग्यो र संविधान जारी गरे। संविधान जारी गर्दा त्यसमा चाहिँ के भने नेपाललाई एउटा राष्ट्रिय एकताको बिन्दुमा लाग्ने, नेपाललाई समृद्ध बनाउने, आर्थिक समृद्धिमा ल्याउने र नेपालको संविधानले के गर्यो भने यो चाहिँ सामाजिक एकता कायम गर्ने सारा उद्देश्यहरू प्रस्तावनामा यो उल्लेख गरेको छ। त यो कुरो चाहिँ त्यो 33 सालमा बीपीले मेलमिलाप नीति लिएर जे आउनुभएको थियो त्यसमा उहाँले त्यही कुरा भन्नुभएको छ। नेपालमा राष्ट्रिय एकताको खाँचो छ, अघि तपाईँले भने जस्तो राष्ट्रिय सङ्कट छ, त्यसलाई
तर बीपीले राष्ट्रिय एकताको कुरा, सामाजिक रूपान्तरणको कुरा, एकता के अरे विविधताभित्रको एकताको कुरा, न्यायको कुरा, जे जे कुरा समाजवादी अर्थनीतिको कुरा, जे जे कुरा ल्याउनु भएको थियो त्यो संविधानमा छ भन्दै गर्दाखेरि पनि बीपीले एकदम कट्टर रूपमा प्रस्तुत हुनुभएको भनेको कम्युनिस्टहरूसँग चाहिँ एकता गर्नु हुँदैन, उनीहरू बहुदलीय व्यवस्था मान्दैनन् र मान्छन् भने पनि उनीहरू नक्कली रूपमा मात्रै मान्छन् भन्ने बीपीको मान्यता थियो।
एकताको कुरा र सामाजिक न्यायको कुरा हो हो हो
त्यति बेलासम्म कम्युनिस्टहरूले बहुदलीय व्यवस्था मानेका पनि थिएनन्, उनीहरू हरेकको चाहिँ एकदलीय नै थियो नीति।
हो।
पछि संयुक्त वाम मोर्चा बनाएर आन्दोलनमा आइसकेपछि अनि बहुदलीय जनवाद भन्ने एउटा मदन भण्डारीले चाहिँ प्रतिपादन गर्नुभयो सिद्धान्त, जसमा चाहिँ वामहरू एक भए, माले पनि तात्कालीन माले सहित मिलेर एमाले भयो, एक ढङ्गको राजनीति अघि बढेको छ। तर काङ्ग्रेसको सूक्ष्म विश्लेषण गर्नेहरूले चाहिँ बीपीले जे कुरा भनेको थियो त्यो कुरा काङ्ग्रेसले स्वीकार नगरेका कारणले गर्दाखेरि चाहिँ काङ्ग्रेस दुर्घटनामा छ। 48मै चुनाव लड्दाखेरि पनि कम्युनिस्टहरू सबै एक भएको भएदेखि कङ्ग्रेस अल्पमतमा पर्थ्यो, 56मा पनि पर्थ्यो र पछाडि पर्दै आएको पनि छ। कङ्ग्रेसले बहुमत प्राप्त गरेका बेला पनि कम्युनिस्टहरू जोड्यो भने कङ्ग्रेस अल्पमतमै छ भनिन्छ। यो त्रुटि कङ्ग्रेसले स्वीकार गर्छ अथवा यो इन्कारै गरेर जाने अवस्था छ,
अब यो ऐतिहासिक एउटा घटना भइसकेको कुराहरू हैन, यसलाई हामीले कसरी लियौँ भने नेपाली कङ्ग्रेसको आफ्नो जुन जनमत छ यो जनमत वास्तवमा अरूको युनाइट हुँदाको जनमतभन्दा कम रह्यो। जस्तो तपाईँले भन्यो 37% आएको 48 सालमा, अहिले करिब 33% समानुपातिकमा आएको छ। त 37% आउँदाखेरि ऊ बहुमतमा आयो, पछि 56मा पनि 33% आउँदा बहुमतमा आएको थियो, तर अहिले फेरि 33मा आउँदा किन यत्रो पराजय भयो भन्दा वाम गठबन्धन एक हुँदाखेरि उनीहरूको भोट एकोरिएको छ, त्यो कुरा सही हो। तर त्यसो भनेर कम्युनिस्टहरूले जुन डेमोक्रेसीको लागि खास गरी 46 सालमा उनीहरू कङ्ग्रेससँगै बसेर काम गरेर जेल नेल गएर उनीहरूले के भने डेमोक्रेसीको ल्याउनको लागि हामीसँग सँगै गरे र
अथवा काङ्ग्रेसको त्यो धारबाट विश्लेषण गर्नेहरू नै त्रुटिपूर्ण छन् भन्ने तपाईँको
त्यो त्रुटि त नभनौँ, तर उहाँहरूले चाहिँ तत्कालीन परिस्थिति कति मूल्याङ्कन गर्नुभयो त्यसमा कस्तो भने वस्तुनिष्ठ हुन आवश्यक छ। जस्तो हामीले चाहिँ यो संविधानको मैले कुरा गरेँ, नेपालको संविधान जारी गर्दा यसमा लोकतान्त्रिक व्यवस्था, को स्थापना गर्दै समाजवाद उन्मुख राजनीतिक व्यवस्था भनिएको छ। अब भन्नेहरूले के भन्न सक्छन् भने समाजवाद किन राखेको, यो त कम्युनिस्ट शब्द हो भन्न सक्छन्।
लोकतान्त्रिक व्यवस्थामा आधारित समाजवाद भनेको छ होइन?
त भनेपछि अब लोकतन्त्र त कङ्ग्रेसको सिद्धान्त हो, समाजवाद कङ्ग्रेसको पनि हो र कम्युनिस्टको पनि हो। त्यसकारण यो राजनीतिक दस्तावेज हो, यो चाहिँ कसो सहमतिको दस्तावेज हो। कुनै पनि एउटा संविधान बन्दाखेरि तत्कालीन शक्तिहरू बीचको समझदारीमै संविधान बन्छ र अहिले जुन चुनाव भइरहेको छ यसले चाहिँ चुनाव सकिसकेको छ र यसले गर्दा के देखिन्छ भने आजको दिनलाई हामीले चाहिँ महत्त्वपूर्ण यसरी हेरौँ कि यी शक्तिहरू जो आएका छन् उनीहरू नेपालमा डेमोक्रेटिक इलेक्सनबाट आएका छन्, त्यसलाई हामीले महत्त्व राख्नुपर्छ। हामी हारेको छौँ त्यो केही कुरो होइन, हामी 5 वर्ष फेरि जित्न सक्छौँ नेपाली कङ्ग्रेस
तपाईँले हामी हामी भन्दै गर्दाखेरि तपाईँ 51 सालमा सांसद निर्वाचित भएर कार्यकाल सकेपछि तपाईँ प्राध्यापन पेसातिर जानुभएको छ। अहिले तपाईँ प्राध्यापन पेसामै हुनुहुन्छ होइन?
हो।
तपाईँले हामी हामी भन्दाखेरि तपाईँले काङ्ग्रेसको राजनीतिमै छु भनेर कुरा गरिराख्नु भएको छ अथवा काङ्ग्रेसप्रति आस्थावान भएन?
म नेपाली कङ्ग्रेसको एउटा सक्रिय सदस्य हुँ र नेपाली कङ्ग्रेसको उत्तरोत्तर प्रगतिको लागि, समृद्धिको लागि नेपाली कङ्ग्रेस मार्फत नेपालमा यो लोकतान्त्रिक समाजवाद स्थापना गर्दै नेपाललाई आर्थिक रूपले समृद्ध राष्ट्र बन्नको लागि प्रयत्नशील छु।
तर तपाईँलाई यो सन्दर्भमा किन जोडिराखेको छु भने एउटा सांसद भइसकेको व्यक्ति राजनीति छोडेर प्राध्यापनतिर लाग्यो भनेपछि कङ्ग्रेसको भविष्य नदेखेर त होइन।
होइन होइन, त्यो होइन। मैले अघि नै भने यो चाहिँ वास्तवमा म के चाहन्छु भने नेपालका राजनीतिक कर्मीहरू काम गरेर खाँदै परिश्रम गरेर पसिना चुहाएर काम पनि गरून् र राजनीतिमा पनि सक्रिय हुन्, जसरी म गरिरहेको छु। र मेरो एक्जाम्पलले तपाईँ जस्ता हजारौँ लाखौँ युवाहरूले पनि त्यही गरून् कि उनीहरू झन्डै मात्रै बोक्ने, नेताको वरिपरि मात्रै जाने र गोजीमा आफूसँग खल्ती नभएर नेताले नै पैसा दिने, नेताकै जय जयगान गर्ने अवस्था भयो भने त्यो कार्यकर्ताको हालत के होला कङ्ग्रेसमा जो अहिले
अहिले हालत त त्यही छ, तपाईँले जे परिस्थिति भन्नुभयो त्यही परिस्थिति छ।
हो। त्यसकारण आफूले आफू पहिला सक्षम हुनु पर्यो। वीपीले पनि त्यही भन्नुहुन्थ्यो, म वीपीको पनि अनुयायी हुँ, म कृष्णप्रसादको पनि अनुयायी हुँ, म गणेश मान्छेको अनुयायी हुँ। र उहाँहरूले के भन्नुहुन्थ्यो भने आफू सक्षम हौ र अर्काको भरमा नपर। हाम्रो देश अहिले के भइरहेछ
तर वीपीले त पेसा व्यवसायमा लागेका मान्छेहरू जुन क्षेत्रमा लागेको छ त्यो क्षेत्रमा राम्रो गर, सबैजना राजनीतिमा संलग्न नहौ भन्नुहुन्थ्यो होइन?
हो
शिक्षकहरू हामी राजनीतिमा संलग्न हुन्छौँ, आबद्ध हुन्छौँ भनेर जाँदाखेरि तिमी एउटा असल शिक्षक बन जसले गर्दा तिमीले भनेको कुरा दुनियाँले पत्याउन् र तिमीले फलानु व्यवस्था राम्रो छ भन्दाखेरि आम जनताको चाहिँ समर्थन प्राप्त होस्, तिमी राजनीतिमा नआऊ भन्नुहुन्थ्यो होइन?
यो चाहिँ कस्तो भने जस्तो हामी छिमेकी देश भारतमा हेरौँ या चाहिँ युरोपियन कन्ट्रिजहरूमा हेरौँ, प्रोफेसनल्सहरू इलेक्सनमा भाग लिन पाउँछन्। उनीहरू इलेक्टेड भए पनि पार्लियामेन्टमा काम गर्छन् र जब जुन दिन सकिन्छ त्यसपछि फेरि उनीहरू आफ्नो प्रोफेसनमा फर्किन्छन्। तर हाम्रो नेपालमा संविधानमा के लेखियो भनेदेखि पोलिटिक्समा तपाईँले भन्नुभयो जस्तै प्रोफेसनल्सहरू आए भने यहाँको सिस्टम डिरेल हुनसक्छ भन्ने किसिमको मान्यता राखेर बनाइएको छ।
होइन, प्रोफेसनलहरूलाई त एउटा आउने बाटो राम्रो छैन, तर सरकारी सेवामा रहेका सरकारका राष्ट्रसेवकहरू राजनीतिमा प्रत्यक्ष रूपमा छन्, हाम्रोमा चाहिँ अन्तभन्दा अलि ज्यादा।
खास गरी जो तपाईँ कर्मचारी युनियनहरू छन्, निजामती कर्मचारी युनियन छ, इलेक्टेड बडीहरू छन्, यो चाहिँ विश्वको बहुतै कम देशहरूमा छन्। हाम्रो यो प्र्याक्टिस हो। यो कस्तो हुँदो रहेछ भनेदेखि मैले अघि नै भने नि, धेरै कुराहरू, धेरै संरचनाहरू, धेरै घटनाहरू चाहिँ देश काल समय सापेक्ष हुँदो रहेछ।
अब यो राष्ट्रिय परिस्थिति कति बिग्रेको छ भन्ने सन्दर्भमा हामीले यी कुराहरू भित्र्याइहाल्यौँ होइन कुराकानीको सन्दर्भमा। तर राष्ट्रिय मेलमिलापको सान्दर्भिकताको कुरा गर्यो भनेदेखि आजको दिनमा नेपाली काङ्ग्रेसले अथवा निर्वाचनबाट ठुलो पार्टी भएर आएको नेकपा एमाले गर्नुपर्ने काम के हुन सक्छ? हामी अन्त्य अन्त्यतिर छौँ।
वास्तवमा मेलमिलापको जुन मेलमिलापको नीति जुन छ त्यो नीति भनेको त वीपीले प्रतिपादन गर्नुभयो, तर मेलमिलापको सान्दर्भिकता जहिले पनि रहन्छ। जुन अघि प्रश्न आयो नि, खास गरी अहिलेको जुन विजयी शक्ति नेकपा एमाले र त्यसका हुनेवाला प्रधानमन्त्री केपी शर्मा ओलीलाई म यही अत्यन्त लोकप्रिय कार्यक्रम मार्फत म के पनि आह्वान गर्न चाहन्छु भने अब मेलमिलापको यो चाहिँ योजना बनाउने, विपक्षीसँग मेलमिलाप गर्ने, आफ्नै दलभित्र मेलमिलाप गर्ने, राष्ट्रमा शान्ति, सुरक्षा र समृद्धि कायम गर्नको लागि अब चाहिँ कोर्ट केपी ओलीको हातमा गएको छ।
भनेको अब राष्ट्रिय मेलमिलापको नीति अघि बढाउने व्यक्तित्व केपी शर्मा ओली
उहाँले गर्नुपर्छ। उहाँले गर्नुभयो भने देशमा सुख र समृद्धि हुनेछ। यदि उहाँले अत्यन्त, म भन्छु उहाँलाई आदरपूर्वक भन्छु, उहाँले अब सानातिना ठट्यौली कुरा गरेर होइन, गम्भीर भएर वीपीको मेलमिलापको नीतिलाई पनि सम्झेर, नेपालको संविधानलाई सम्झेर र अब म राष्ट्रको नेता हुँ, मैले राष्ट्रिय मेलमिलाप ल्याउनुपर्छ, पार्लियामेन्ट चलाउनको लागि पनि विपक्षीसँग मिल्नुपर्छ, आफ्नै दलका साथीहरूसँग मिल्नुपर्छ र नेपाललाई वास्तवमा एउटा उहाँसँग त आफ्नो सन्तान पनि छैन, होइन, उहाँ जस्तो व्यक्तिले चाहिँ एउटा राम्रो काम गरेर जानुभयो भने मेलमिलापको नीतिको सान्दर्भिकता उहाँ मार्फत नेपालमा मुखरित हुनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु।
हस्, तपाईँको अपेक्षा चाहिँ पुरा गर्नका लागि अबको नेतृत्व सफल होस्। समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद जसले हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो। आजको लागि कार्यक्रम माउन्टेन संवादको समय सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।